नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी शैक्षिक क्षेत्रको बारेमा बहस गर्दैछौँ। अहिलेको शिक्षा क्षेत्र कस्तो छ, कस्तो हुनुपर्छ, कस्तो भइरहेको छ, हामी आगामी दिनमा शिक्षा क्षेत्रलाई अझै प्रभावकारी बनाउने भनिरहेका छौँ, राज्यले पनि त्यही भनिरहेको छ। तर त्यसका लागि के गर्नुपर्छ, त्यही विषयमा हामी बहस गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ शिक्षा क्षेत्रमा 5 दशकभन्दा बढी योगदान पुर्याउनुभएका शैक्षिक व्यक्तित्व विद्वान प्रोफेसर डाक्टर श्रीराम भगत माथे हुनुहुन्छ आज हामीसँग अतिथि, जो इन्जिनियरिङ अध्ययन संस्थानको पनि पूर्व डिन भइसकेर अनुभव हासिल गर्नुभएको छ। त्यसै गरी सेन्ट जेभियर्स कलेजको पनि पहिलो प्रिन्सिपल हुनुहुन्छ र अहिले Xavier Academy, Kathmandu Don Bosco college, leadership academy नेपालका अध्यक्ष हुनुहुन्छ भने एडिबी कम्बोडियाको प्रोजेक्ट टिम लिडर पनि हुनुहुन्छ। पुल्चोक क्याम्पसको प्रमुख भइसक्नुभएका प्रोफेसर डाक्टर श्रीराम भगत माथे अनुसन्धानमुखी व्यावहारिक शिक्षामा जोड दिनुहुन्छ र व्यावहारिक शिक्षालाई हामीले कसरी प्रयोगमा ल्याउनुपर्छ, उहाँको महत्त्वपूर्ण भूमिका यस क्षेत्रमा रहेको छ। उहाँले शिक्षा क्षेत्रमा दिनुभएको योगदान राज्यका लागि साँच्चै नै अनुकरणीय छ, तर हामीले त्यसलाई राज्यको नीति बनाएर व्यवहारमा लागू गर्न सकेका छैनौँ। त्यसका लागि अब के गर्नुपर्छ, हामी उहाँसँग यिनै यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु,
के छ हालचाल?
ठिकै छु, व्यस्त छु, काम गर्दाखेरि रमाउँछु, त्यसकारण चाहिँ व्यस्ततामै म रमाइरहेको हुनाले राम्रै छु भन्नु पर्यो।
त्यही त, ती तिनवटा कलेजको अहिले पनि अध्यक्ष हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय परामर्शदाताको रूपमा पनि 29 वर्ष काम गर्नुभयो। विश्व बैङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कको पनि काम गरेर एउटा अनुभव हासिल गर्नुभएको छ। र पुल्चोक क्याम्पस अघि मैले भने त्यहाँ पनि क्याम्पस चिफ हुनुभयो, इन्जिनियरिङ संस्थानको पनि
डिन हजुर
डिन हुनुभयो। सेन्ट जेभियर्स कलेज त्यो पनि एउटा प्रतिष्ठित कलेज हो, त्यसको पनि पहिलो प्रिन्सिपल भएर पनि भूमिका निर्वाह गर्नुभयो।
हजुर
अहिले पनि विभिन्न अब ती तिनवटा कलेजदेखि लिएर एउटा यो लिडरसिप तपाईँ जुन एडिबी कम्बोडियाको प्रोजेक्ट टिम लिडर पनि हुनुहुन्छ, कसरी समय म्यानेज गर्नुहुन्छ?
एकाडेमी। अब यो समय म्यानेज गर्ने भनेको एउटा कला हो र मेरो चाहिँ आफ्नो एउटा मोटो के छ भन्दाखेरि सधैँ जेसुकै गर्दाखेरि पनि एउटा एक्सलेन्स चाहिँ को लागि गर्नुपर्छ भन्दाखेरि त्यो एउटा चाहिँ धारणा मेरो। र मैले विद्यार्थीलाई सधैँ कुनै किसिमको चाहिँ यो ओरिएन्टेसन प्रोग्राम होस्, कुनै बेला चाहिँ मोटिभेसन टक गर्दाखेरि चाहिँ म दुईवटा कुरामा जोड दिन्छु। एउटा चाहिँ एक्सेलेन्स, यो एजुकेसनको एक्सेलेन्स मात्रै नभइकन जेसुकै गरे पनि एक्सेलेन्सलाई चाहिँ फोकस गर्नुपर्छ। र एउटा चाहिँ अर्को भनेको एथिक्स। अब यो दुईवटा सिद्धान्तमा टिकेर मैले आफूले गर्नु सक्ने भनेको चाहिँ शिक्षा क्षेत्र नै हो। किनभने सानो बेलादेखि नै म एउटा प्रभावित शिक्षा क्षेत्रबाट प्रभावित भएको व्यक्तिहरू, किनभने सेन्ट जेभियर्स पढ्दाखेरि मैले अब त्यहाँका अमेरिकन फादर्सहरू एकदम कमिटेड फादर्सहरू देखेँ। अमृत साइन्स कलेजमा देखेँ त्यत्तिकै कमिटेड टिचरहरू देखेँ। हाम्रो नारायण जोशी भयो, फिजिक्समा नारायण जोशी, सुदर्शन रियाल सरहरू भयो, केमिस्ट्रीमा मोतीकाजी भयो, म्याथमेटिक्समा मोहनवीर सिंह र राममान श्रेष्ठ भयो। उहाँहरू सबैको जुन कमिटमेन्ट देखेँ, त्यो कमिटमेन्ट लेखेर चाहिँ म चाहिँ अलिकति प्रभावित भएको। र त्यो बेलादेखि मलाई के लाग्यो भने यदि देश चाहिँ बनाउनु हो भने शिक्षा क्षेत्र त एकदम राम्रो हुनैपर्छ, क्वालिटी एजुकेसन हुनैपर्छ। यो एक्सेसिबिलिटी मात्रै भन्छौँ नि हामीले, पहुँच मात्रै गरेर यो भन्नेमा चाहिँ हामीले जोड धेरै वर्ष दियौँ। हामीले जोड दिनुपर्ने के थियो भने एक्सेसिबिलिटी इम्पोर्टेन्ट छ, साथसाथै एकदम क्वालिटीमा जोड दिनुपर्ने भन्ने मेरो पहिल्यैदेखि मेरो चाहिँ त्यही भएर चाहिँ म चाहिँ शिक्षा क्षेत्रमा लागेको र मैले देशलाई योगदान दिनु भनेको मैले एकदम असल जनशक्ति जो जुनसुकै क्षेत्रमा पनि गएर योगदान गर्ने खालको जनशक्ति मैले प्रड्युस गर्न सकेँ मेरो आफ्नो यो कलेजमा गएर पनि म यो सक्सेसफुल भएर ठान्छु। र व्यस्तता भन्ने कुरा त यहाँलाई भन्दाखेरि र अरू सुन्ने मान्छेले पनि यो आश्चर्य मान्छ होला, म चाहिँ व्यस्तता नै रमाउँछु। अब
त्यही त व्यस्ततामा रमाउनुहुन्छ, रमाउँदा रमाउँदै तपाईँको शैक्षिक क्षेत्र मात्रै 5 दशक बढी भूमिका निर्वाह गर्नुभयो, अझै थाक्नु भएको छैन।
हजुर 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 होइन, थाकेको छुइनँ। र अझै पनि भन्दाखेरि अब जुन जेभियर एकाडेमी को कुरा गर्छु, लाजिमपाटमा काठमाडौँ डन बस्को कलेज छ, म चाहिँ सक्यो भने चाहिँ 5:30 बजे घरबाट निस्केर 6 बजे विद्यार्थीलाई चाहिँ गुड मर्निङ भन्न चाहिँ म पुग्छु र त्यसमा म रमाउँछु पनि। यो विद्यार्थीहरूलाई चाहिँ बिहान सबेरै चाहिँ अब कति टायर्ड छन्, अहिले फुटबल छन्, मान्छेहरू चाहिँ फुटबल हेरेर आँखा मिचिआएका छन्, उनीहरूलाई गुड मर्निङ भनेर मोटिभेट गर्न सक्यो भने र त्यो व्यक्तिहरू जुन हाम्रो भविष्यको चाहिँ कर्णधार हो, फ्युचर लिडर्स, उहाँहरूलाई मैले मोटिभेट गरेँ भने मेरो काम चाहिँ पुरा भयो। र यो 5 दशकभन्दा बढी काम गर्ने भन्दाखेरि शिक्षा क्षेत्रमा त लागेँ, त्यसपछि यो 29 वर्ष चाहिँ मैले मौका पाएँ इडिपी प्रोजेक्ट गर्नुको लागि क्याम्बोडियामा र त्यो प्रोजेक्ट पनि अहिले पनि म गरिरहेको छु। यो अन्तिम प्रोजेक्ट हो मेरो, यो चाहिँ 10औँ प्रोजेक्ट हो जुन प्रोजेक्टमा म इन्टरनेसनल टिम लिएर काम गरेको र हरेक प्रोजेक्ट चाहिँ एकदम सेटिस्फ्याक्ट्री र भेरी सेटिस्फ्याक्ट्री रेटिङ पाएको व्यक्ति हो। त्यसकारण पनि क्याम्बोडियन गभर्मेन्टले मलाई छोड्न खोजेको छैनन्। एउटा प्रोजेक्ट सकेपछि अर्को प्रोजेक्ट लिइदिनु भन्दा भन्दै अहिले पनि म होइन, म त अब 77 वर्षपछि है 52 वर्ष काम गरिसकेँ भन्दा भन्दै अहिले पनि उहाँले चाहिँ अर्को एउटा ठुलो प्रोजेक्ट हेरिदिनुहोस् भने अहिले म अब सक्दिनँ, म अब बाँकी टाइम चाहिँ नेपालमै बिताउँछु भनेर आएको। त्यसरी मैले चाहिँ कसरी म्यानेज गरिरहेको छु भने एउटा अब सकिन्छ भने 24 घन्टाभन्दा बढी भयो भने त्यो बेला त्योभन्दा बढी काम गरिन्थ्यो होला, अब 24 घन्टामा सीमित भएर गर्नु पर्यो र बिहानैदेखि बेलुका काम गर्नु पर्यो। यो चाहिँ मेरो चाहिँ सार्थक हो र यो मेरो मान्यता भनेको चाहिँ व्यस्त नै हुनुपर्छ र जति हुन्छ देशको लागि चाहिँ काम गर्नुपर्छ भन्ने बिलिभ।
त्यही त दिनमा भनौँ न रात दिन गरेर 24 घन्टा हुन्छ, त्यो 24 घन्टाभन्दा बढी भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ है।
हजुर, त्यही हो। कहिले कहिले कति दिन हुन्छ कि अब बिहानदेखि चाहिँ भने मैले 6 बजे गएर कुनै बेला त म कलेजबाट चाहिँ 7 बजे पनि फर्काउँछु, तर प्रायः चाहिँ म 3-4 बजे नै फर्काउँछु, किनभने अब 6 बजे पुगेपछि यो उमेरमा धेरै वर्ष धेरै काम पनि गर्नु हुँदैन भन्ने एउटा सुझाव फ्यामिलीले, होइन यो आराम पनि गर्नु कहाँ हुन्छ र, अहिले यो बाहिरतिर चाहिँ यङदेखि पनि त भित्रको पाठपूजा त अब पुरानो हुँदै गएको छ, त्यस कारण चाहिँ रेस्ट गर्नुपर्छ भन्छन्। तर पनि म रमाउँछु र मेरो मोटिभेसन फ्याक्टर के छ भने मेरो अन्तिम एउटा इच्छा छ जुन चाहिँ मैले 2015मा नेपालमा अब नयाँ नेपाल बनाउनलाई भनेर म चाहिँ कबै सबै काम छोडेर आएको हो। तर त्यसमा चाहिँ मैले अब यो सगरमाथा युनिभर्सिटीमा चाहिँ खुब लागेँ। 3 वर्ष लागेपछि यो अब नहुने भयो भनेर मलाई उता क्याम्बोडियाको गभर्मेन्टले बोलाएको बोलाइ थियो, अनि मैले चाहिँ हरेस खाएर चाहिँ अब यो नहुने भयो भनेर म फर्केँ। त्यो जुन सपना छ 2015 देखि 2018मा मैले गर्न सकेको सपना, त्यो अधुरो सपना छ। अब युनिभर्सिटी प्राय सगरमाथा विश्वविद्यालय भन्ने एउटा कन्सेप्ट लिएर अगाडि बढेको त्यो प्रस्ताव चाहिँ हाम्रो 2000मा आउनुभन्दा अगाडि प्रस्ताव चाहिँ पेस भएको थियो।
सगरमाथा
अनि मन्त्रालयबाट चाहिँ युजिसीमा गयो, युजिसीले चाहिँ एकदम एक्सपर्ट कमिटी गठन गरेर 1.5 वर्षसम्म चाहिँ हामीले विभिन्न चाहिँ प्रेजेन्टेसन, डिस्कसन, छलफल गरेर अनि त्यो बेला चाहिँ सगरमाथा युनिभर्सिटी र खोपा कलेजलाई पनि खोपा युनिभर्सिटी गर्ने चाहिँ उपयुक्त हुन्छ भनेर त्यो रेकमेन्डेसन गएको भन्ने हामीलाई थाहा भयो। अब त्यो रेकमेन्डेसन गरेर कहाँ हरायो। त्यसपछि चाहिँ अनि यो 3 वर्ष चाहिँ यो गरेर पनि मेरो त्यो सपना चाहिँ अब अधुरो हुनुभयो। उता क्याम्बोडियाले बोलाएको बोलाइ गरेर म उता गएँ र जुन मैले पोस्ट लेखेँ, अब त्यो पोस्टमा त मैले के भने म जस्तो व्यक्ति मेरो उमेरमा मैले देशको लागि म गर्छु भनेर म गर्न सक्दिनँ र म यो उमेरमा बाहिर जान्छु भने हाम्रो यङ विद्यार्थीहरू बाहिर जानुमा के आश्चर्य भयो त?
उनीहरूको त पुरा लाइफ छ, उनीहरू चाहिँ अब राम्रो काम गर्ने, राम्रो पढाइ गर्ने भनेको उनीहरू त त्यो सपना बोकेको व्यक्तिहरू जाने चाहिँ के आशय छैन। किनभने म जस्तो व्यक्ति त्यो बेला 2015 भनेको त अब भयो रे 11 वर्ष अगाडि, 11 वर्ष भने चाहिँ 66 इयर्समा चाहिँ म चाहिँ देश छोडेर अब देशले मेरो चाहिँ यो मान्यता बुझेनन्, मेरो यो चाहना बुझेनन्, यो अधुरो सपना अधुरै हुने भयो, अब म बाँकी समय चाहिँ बाहिर काम गर्छु गएँ, अब अहिले फर्किरहेको छु म। त्यस कारण चाहिँ अहिले वातावरण अलिक फरक जस्तो लाग्यो मलाई। अहिलेको गभर्मेन्टले सायद चाहिँ अलिकति यो कुराहरू बुझ्छन् होला, किन प्राइभेट युनिभर्सिटी किन चाहिन्छ भन्ने कुरामा बुझ्नु किन जरुरी छ भन्दाखेरि हाम्रो जुन पब्लिक युनिभर्सिटी हो त्यो पब्लिक युनिभर्सिटीहरू चाहिँ धेरै पोलिटिसाइज भएर भनौँ न जब एउटा एकाडेमिक क्यालेन्डर पनि हामीले मेन्टेन गर्न सकिरहेका छौँ। किन संसारभरिमा एकाडेमिक क्यालेन्डर भनेको त एउटा महत्त्वपूर्ण कुरा हो नि, विद्यार्थीको भविष्य निर्धारण गर्नु त्यही एउटा एकाडेमिक क्यालेन्डर गर्छन्, कुन बेला क्लास सुरु हुने, कुन बेला जाँच हुने, कुन बेला ग्रेजुएट हुने भन्ने कुरा निश्चित हुनुपर्ने कुरा हो। र हाम्रो पब्लिक युनिभर्सिटी सबैजसो के अरे भने एकदम धेरै पोलिटिसाइज भयो र हाम्रो जुन किसिमको रिफर्म ल्याउनु पर्ने सकेको छैन, जुन किसिमको चाहिँ क्युरिकुलम ल्याउनु पर्ने, किनभने अहिले यो संसार त यति साह्रो गतिशील छ, यति साह्रो टेक्नोलोजिकल चेन्ज आइरहेको छ, त्यो अनुसार चाहिँ क्युरिकुलम बन्नु पर्यो। तर अब हाम्रो ब्युरोक्रेटिक प्रोसेसले नै क्युरिकुलम चेन्ज गर्ने भने पनि त्यो गर्ने प्रोसेस चालु गर्दा पनि मिनिमम 6 देखि चाहिँ 2 वर्षसम्म लाग्छ। त्यो बेलासम्म त्यो क्युरिकुलम अब्सोल्युट हुन्छ भने अब त्यो पब्लिक युनिभर्सिटीलाई सुधार्नु पर्छ, सुधार्नलाई टाइम लाग्छ, त्यो टाइम हामीसँग छैन। किन संसार चाहिँ कुन स्पिडमा गइरहेको छ त्यो स्पिड अनुसार हामी जानुपर्छ भन्दाखेरि त्यो reform process, public university reform प्रोसेसलाई चाहिँ एक्सिलेट गर्नलाई पनि कमसेकम चाहिँ प्राइभेट युनिभर्सिटी भइदियो भने प्राइभेट युनिभर्सिटी कम्पिटिसन आउँछन्। प्राइभेट युनिभर्सिटी चाहिँ गऱ्यो भने मान्छेले भन्छन् यो एजुकेसन माफियाको शब्द सुनिरहेको कुरा ठिकै छ, प्राइभेट युनिभर्सिटीलाई चाहिँ राखौँ न एउटा परिबन्धमा। हामीले भन्छौँ नि डिम टु युनिभर्सिटी पनि एफिलिएसन दिन पाउँदैन, एफिलिएसन नदिएपछि अरू क्याम्पसलाई एफिलिएसन दिएर पैसा कमाउने बाटो रोकिन्छ।
त्यो व्यावसायिक हुन पर्यो। यहाँले भन्नुभयो नि जस्तो शिक्षा र स्वास्थ्य माफिया तन्त्रले त्यो माफियाको जालोमा परेको छ भनेर भन्छन्, यहाँले पनि सङ्केत गर्नुभयो।
एकदम एकदम मान्छे हजुर
त्यो वास्तवमा त्यो जालोबाट उम्काउनका लागि पनि एउटा व्यावसायिक निजी क्षेत्रबाट सगरमाथा युनिभर्सिटी, खोपा युनिभर्सिटी जस्तालाई विकास गर्नुपर्छ भन्ने यहाँको लक्ष्य, त्यो लक्ष्य पुरा गर्नका लागि के गर्नुपर्छ?
हो। मलाई के लाग्छ भने मैले फेरि यसमा जोड दिन्छु, शिक्षा क्षेत्र भनेको सोसियल ओरिएन्टेड सेक्टर हो भन्छु म। पैसा कमाउनु भने त छ नि, धेरै सेक्टरमा चाहिँ इन्भेस्ट गरी भइहाल्यो, त्यसमा केही प्रब्लम छैन। तर चाहिँ शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरू चाहिँ वास्तवमा कमाउला त्यो बेलुका कुरा, तर कमाउने नै प्रथम उद्देश्य हुनु हुँदैन। प्रथम उद्देश्य भनेको चाहिँ राम्रो शिक्षा दिने नै हो, कमायो भने राम्रो र ठिकै छ, आफ्नो इन्भेस्टमेन्ट मात्रै ब्यालेन्स मात्रै गर्नु सक्यो भने त्यसैमा हामीले चाहिँ हर्ष लिनुपर्छ, सेटिस्फाइड हुनुपर्छ भन्ने मेरो भनाइ। किनभने सोसियल सेक्टर भनेको सोसियल ओरिएन्टेड सर्भिस हो र लगानीकर्ताले पनि त्यो कुरा बुझ्न एकदम जरुरी छ।
हो, त्यो सोसियल ओरिएन्टेड क्षेत्र बनाउनु पर्ने।
हजुर
अब त्यो कतिपयले साँच्चै व्यापारको रूपमा प्रयोग गरेका छन्, जसले गर्दा तपाईँहरू जस्ता एउटा व्यावसायिक देश बनाउनुपर्छ, शिक्षाको विकास गरेर मात्र देश बन्छ भन्ने जुन लक्ष्य योजना बनाएर अगाडि हिँड्नु भएको छ र अहिले यो 77 वर्षको उमेरमा पनि तपाईँ 10-12 घन्टा समय त्यही क्षेत्रमा दिनुहुन्छ, अझै पुगेन 24 घन्टाले भन्नुहुन्छ।
सब हजुर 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 हजुर
भनेपछि त पहिला पहिला त्यो उमेरमा त अलि कति समय दिनुहुन्थ्यो? धेरै समय दिनुहुन्थ्यो होला होइन?
म दिन्थेँ। म त अब बिहान सबेरदेखि बेलुकासम्म, मैले भनिहालेँ मेरो नेचर नै होला। अब त्यो जुन किसिमको स्कुलिङ मैले पाएँ अब सेन्ट जेम्समा त्यहाँ त्यो बेला त अमेरिकन फादर्सले जुन किसिमको शिक्षा दिए, मैले रमाएर उहाँहरूको कमिटमेन्ट देखेर म पनि उत्साहित भएँ। र मलाई त अब यो 10-15 घन्टा चाहिँ पर डे हिसाब काम गर्ने भनेको चाहिँ मलाई केही ठुलो कुरा पनि होइन, म रमाउँछु। र काम भएन भने मलाई त फेरि टाउको दुख्न थाल्छ। त्यस कारण चाहिँ शनिबार दिनमा चाहिँ आराम गरौँ भनेर साँच्चै आराम गऱ्यो भने त म बेचैन हुन्छु। त्यस कारण चाहिँ मेरो आफ्नो यो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि फेरि पनि म भन्छु, हामीले चाहिँ जो जो व्यक्तिहरू चाहिँ लगानी गरिरहेछन् उहाँहरूको चाहिँ एउटा समाजप्रेमीको उद्देश्य लिएर अगाडि बढ्नु छ। हो, इन्भेस्टमेन्ट गरेपछि रिटर्न चाहिँ चाहिन्छ, तर रिटर्न ठुलो कुरा होइन। आफूले पाएको चाहिँ रिटर्न एउटा नोमिनल रिटर्न लिएर सन्तोष मानेर अझ राम्रो कसरी गर्ने, हाम्रो जुन भविष्य, किनभने विद्यार्थी त हाम्रो भविष्य हो, देशको भविष्य हो, उहाँहरूलाई कसरी बेस्ट एजुकेसन दिनेतिर नै हामी केन्द्रित हुनुपर्छ, न हामी चाहिँ अब कताबाट चाहिँ धेरै फाइदा हुन्छ भनेर हामी केन्द्रित हुँदैन। र यो अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रश्नमा अब यो प्राइभेट अहिलेसम्म जे जति युनिभर्सिटी आए, पब्लिक युनिभर्सिटी आए, अब युनिभर्सिटी सिस्टममा यहाँ हेर्नुभयो भने अब हाम्रो चाहिँ 6-7 लाख चाहिँ विद्यार्थी छन् युनिभर्सिटीमा पढ्नेहरू। अब म्याक्सिमम् 78% जति त त्रिभुवन युनिभर्सिटीमा पढ्छन्, झन्डै 5 लाख विद्यार्थीहरू। त्यसपछि पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ अबाउट 40,000, 40,000 पढ्छन्। त्यसपछि चाहिँ अनि पोखरा युनिभर्सिटीमा 35,000 छ। अनि त्यसपछि चाहिँ फार वेस्टर्नमा चाहिँ 21,000 छन्, मिड वेस्टर्नमा चाहिँ 19,000 छ। त्यसपछि सट्ट घटेर अरू जुन युनिभर्सिटीहरू हो धेरै छैन है, 5,000, 4,000, 3,000। अब कुनै अहिलेको युनिभर्सिटीको त अझ 1,000 भन्दा कम विद्यार्थी छन्, धेरै थोरै विद्यार्थी छन्। भन्दाखेरि अब पब्लिक युनिभर्सिटी त हामीले खडा गरेँ, पब्लिक युनिभर्सिटीले चलाउनलाई चाहिँ कति गाह्रो छ भने उहाँले सोधेको हुन्छन्। मैले हालसाल पनि 2-4 वटा चाहिँ युनिभर्सिटीको नयाँ खोलेको युनिभर्सिटीको चाहिँ उहाँहरूको वरिष्ठ व्यक्तित्वसँग कुरा गर्दाखेरि अब सरकारले दिन्छ अनुदान 5-7 करोड 8 करोड है, अनि है तिमी आफैले जेनेरेट गर्छन्, कसरी जेनेरेट गर्ने यो आफ्नो प्रब्लम भन्दाखेरि उहाँहरू समस्यामा परेको छन्। तर अब हामी जस्तै अब जेब्रा एकाडेमी भयो, अब हाम्रो त एउटा कन्सोर्टियममा चाहिँ एलए कलेज छ होइन, यतातिर स्कुलहरूमा पनि फेरि हाम्रो आइडियल मोडल छ, भानुभक्त छ, काठमाडौँ डन बस्को कलेज। अब हाम्रो यत्रो ठुलो कन्सोर्टियमले अब हामीले चाहिँ अब जेब्रा एकाडेमी भनेको अब 28 वर्ष, अब 1 अगस्तमा 29 वर्ष हामी मनाउँछौँ। हाम्रो ट्र्याक रेकर्ड राम्रो छ। यतिका वर्षमा हामीले टप 10 +2मा इन्स्टिट्युसनमा गरिरहेको छौँ। हाम्रो काठमाडौँ डन बस्को प्रोजेक्टले गोल्ड मेडल बारम्बार गोल्ड मेडल जितिरहेको छन् भनेको यसलेको पनि त्यत्तिकै राम्रो छ। भनेको यो राम्रो एन्टिटी त हामी मात्र होइन, धेरै छन् त्यहाँ। यो एन्टिटी जो चाहिँ जुन एन्टिटी चाहिँ अब 15-20 वर्षसम्म काम गरेको रेकर्ड राम्रो छ, आफ्नो घर जग्गा छन्, आफ्नै एउटा फुल टाइम टिचर छन्, उहाँहरू एउटा राम्रो क्राइटेरिया, एकदम कडै क्राइटेरिया होस्, ताकि त्यो कडा क्राइटेरिया चाहिँ भयो भने राम्रो इन्स्टिट्युसन मात्र आओस्। त्यो इन्स्टिट्युसनलाई चाहिँ हामीले अपग्रेड गरेर युनिभर्सिटी गर्नमा के गाह्रो भएर त्यसको एउटा मात्रै प्रावधान के छ भने अहिले चाहिँ हरेक युनिभर्सिटी चाहिँ जानुपर्छ, पार्लियामेन्ट जानुपर्छ। हामीले चाहिँ एउटा अम्ब्रेला एक्ट, पहिला चाहिँ यो कुरा उठिरहेको हो, यो अम्ब्रेला एक्ट भन्ने कुरा मैले सुनिरहेको त 10 वर्ष जति भइसक्यो। यो अम्ब्रेला एक्ट चाहिँ यदि पास गरेको खण्डमा सांसदमा नगइकन मिनिस्ट्री अफ एजुकेसन र युजिसीको माध्यममा गएर यो एकदम स्ट्रिन्जेन्ट, म भन्छु क्राइटेरिया एकदम कडा होस्, त्यो क्राइटेरिया मिट गर्ने चाहिँ एन्टिटीलाई हामीले युनिभर्सिटी बनाउनले के आपत्ति भएर, जबकि अहिलेको युनिभर्सिटी सिस्टममा 30% विद्यार्थीहरू त प्राइभेट क्याम्पसमा पढ्छन्, प्राइभेट क्याम्पस गर्न दिनुहुने। त्यो मात्रै होइन कि 59 कलेजहरूले अलमोस्ट 29,000 बाहिरको विद्यार्थीहरू, बाहिरको नेपाली विद्यार्थीले बाहिरको प्रोग्रामले यहीँ पढाइरहेछन्। भन्दाखेरि यहाँ 59 कलेजहरू चाहिँ बाहिर युनिभर्सिटीको प्रोग्राममा चलाइरहेछन्, 30% विद्यार्थीहरू प्राइभेट क्याम्पसमा पढिरहेछन्, तर प्राइभेट युनिभर्सिटी चाहिँ हुनु हुँदैन भनेको यो त
त्यही त हो, त्यो प्राइभेट युनिभर्सिटी पनि आवश्यक छ। अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण, नेपालको शिक्षा क्षेत्रलाई कसरी व्यावहारिक बनाउने, जस्तो छ नि अब हाउ मात्र होइन why पनि खालको।
हजुर
त्यसपछि अहिलेको युगमा शिक्षा क्षेत्रको भविष्य बनाउनका लागि, व्यावहारिक शिक्षा बनाउनका लागि के गर्नुपर्छ? जस्तो तपाईँ त अब एकदम व्यावहारिक बनाउनुपर्छ, अनुसन्धानमुखी बनाउनुपर्छ। अब इन्जिनियरिङ क्षेत्रको त्यो अध्ययन, त्यो शिक्षा क्षेत्र पनि एकदमै व्यावहारिक बनाउनुपर्छ भनेर तपाईँले लागिरहनु भएको, योगदान पनि भएको, भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, विद्वान हुनुहुन्छ।
हजुर।
तपाईँको त्यो विद्वतालाई राज्यले युज गर्न सक्यो त?
राज्यले चाहिँ हामी जस्तो व्यक्तिलाई चिनेको छैन। म जस्तो व्यक्ति धेरै छन् नेपालमा, बाहिरतिर चाहिँ अनुभव प्राप्त गरेका है, धेरै वर्ष चाहिँ क्षेत्रमा बसेको, अब सीमित व्यक्तिहरूको घेरामा पऱ्यो। पहिलाको अब कुरा गर्दाखेरि सीमित व्यक्तिको घेरामा परेको थियो भन्छु म। हामी जस्तो व्यक्तिलाई चाहिँ न चाहिँ हामीले राज्यले चिने, हामी विदेश भन्यो भने यो उमेरमा विदेशमा काम गर्ने भनेको दुःख लाग्दो कुरा हो नि, होइन? जो व्यक्तिहरू चाहिँ आफ्नो चाहिँ भविष्य बनाउने, राम्रो पढाइको लागि जाने, एउटा इम्प्लोइमेन्टको जाने भनेको आफ बुझ्छु। तर हामी त अब त हामी त रिटायर हुनुपर्ने मान्छेहरू र हामी पनि अब काम गर्न चाहन्छु, बाँकी जीवन चाहिँ अझ पनि देशको भविष्यलाई विकासलाई समर्पित गर्न चाहन्छु भन्दा भन्दै त्यो व्यक्तिहरूलाई हामीले चिन्नुपर्ने राज्यले अब यो सरकारले चिन्छ कि हेरौँ, किनभने बिचमा दुई चारवटा फोरममा चाहिँ अलिक मैले कुरा राखिसकेँ यो सगरमाथा युनिभर्सिटीको कुरा पनि। र व्यवहारिक गर्ने कुरा भन्दाखेरि कसो भने अब यो जुन एआईको जमानाले गर्दाखेरि अब हामीलाई चाहिँ हाम्रो शिक्षा कस्तो हुनु पर्यो भने यो टेक्नोलोजी ओरिएन्टेड नै शिक्षा हुनुपर्छ र यो माथि यो ब्याचलर लेभल युनिभर्सिटीमा मात्रै गरेर पुग्दैन। र मैले क्याम्बोडियामा काम गर्दाखेरि पनि मैले चाहिँ त्यो बेला 2015मा अब मेरो बाँकी जीवन नेपालमा बिताउँछु भनेर आउँदाखेरि मैले त्यहाँको क्याम्बोडियन शिक्षा मन्त्रीलाई भेट्ने मौका पाएको थिएँ। अनि उहाँले सोध्नुभयो, ओहो 2015 भनेपछि मैले त्यो 18 वर्ष काम गरिसकेको होइन, क्याम्बोडियामा 18 वर्ष चाहिँ टिम लिडर भएर काम गर्यो व्यक्ति, त्यो पनि एजुकेसन प्रोजेक्टहरूमा लागेको, एजुकेसन र टिभेट टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङ त्यो प्रोजेक्टमा काम गरेको के सुझाव छ भने मैले त्यो बेला 2015मा मैले सुझाव दिएको थिएँ भन्दाखेरि हाम्रो क्युरिकुलमलाई चाहिँ एकदम चेन्ज हो। त्यो बेला त एआईको धेरै ऊ थिएन, अहिले पो यो 2-4 वर्ष भयो नि एआई भनेर भनेर च्याट जिपिटी त 2-4 वर्षको कुरा हो, 2015 त थिएन नि। त्यो बेला मैले के भनेँ भने हाम्रो एजुकेसन क्युरिकुलमै चेन्ज गर्नु पर्यो। हाम्रो एजुकेसनले कस्तो गर्नु पर्यो भने यो नलेज, यो चाहिँ इन्फर्मेसन बेस्ड भयो, मेमोरीमा मेमोराइज गर्ने, अनि एक्जाम सिस्टम पनि के छ भने मेमोरी रिकल गर्ने एउटा सिस्टम भइदियो। र अहिले कुरा उठ्यो नि, हामीले चाहिँ हाउ जस्तो कुरा गऱ्यौँ, वाइ भन्ने कुरा गरेन। हाम्रो शिक्षा कस्तो भयो भने टिचरले पढाउने, विद्यार्थीले चाहिँ सुन्ने, प्यासिभ लर्निङ। यो एक्टिभ लर्निङ भन्ने कुरा त अब यो अहिले मात्रै हो भने हामीले जोन दियो भने चाहिँ एजुकेसनले त्यो बेला चाहिँ उसले के भन्छ भने education is not preparation for life, education is life itself. And त्यो बेला पनि उहाँले चाहिँ लर्निङ बाई डुइङ भन्ने कुरा गरेको थियो होइन। र मैले उहाँ मन्त्रीज्यूलाई, मैले क्याम्बोडियन मन्त्रीज्यूलाई के भनेँ भने क्युरिकुलमलाई चेन्ज गर्नु पर्यो। क्युरिकुलममा चाहिँ के छ भने चाहिँ इन्फर्मेसनमा जोड दिँदा भन्दा फेरि हामीले कसरी थिङ्क गर्ने, कसरी चाहिँ प्रब्लमलाई समाधान गर्ने, हामी अहिले भनिरहेको छौँ क्रिटिकल थिङ्किङ भनेर। त्यो कुरा मैले 2015मा कुरा हामीले चाहिँ 21st century skill भनेर अहिले 2-4 वर्ष एकदम 21st century स्किलको कुरा अगाडि आइरहेछन्। 2015 मैले त्यही भनेको थिएँ, क्युरिकुलमले के छ भने हाउ होइन वाइतिर जानु पर्यो, कन्सेप्चुलाइज गर्नु पर्यो, बुझ्नु पर्यो। र हाम्रो पढाएको एजुकेसन सिस्टममा दुई तिनवटा कुरा चाहिँ एकदम ल्याकिङ छ। अनि उहाँले के भन्दाखेरि हामी चाहिँ लिट्रेसी, न्युमरेसी यस्तोमा कुरामा चाहिँ जोड दियौँ, त्यो चाहिन्छ नै। खै त हामीलाई चाहिँ असल नागरिक हुने भनेको हामी चाहिँ एउटा क्यारेक्टर बिल्डिङ कहाँ छ त? हाम्रो देशलाई माया गर्ने पेट्रियोटिजम भन्ने कहाँ हो त? एउटा हेल्थ एन्ड हाइजिन खै कतातिर हो त? अब छोएको होला हामीले, तर होइन, हामीले त यो मूल कोर क्युरिकुलम बाहेक हामीले चाहिँ एउटा भ्याल्यु एडिसन सिस्टम बनाउनु पऱ्यो। त्यो बेला पनि मैले यही फर्मुला गरेको र यो टाइम टाइममा मैले भनिआएको छु। यो हामीले के गर्नु पऱ्यो भने अब क्लास 1देखि क्लास 8 चाहिँ भेरी फर्मेटिभ इयर्स यो त्यो बेलाको विद्यार्थीहरूलाई, बच्चाहरूलाई हामीले मोल्ड गर्न सक्नुपर्छ, डिसिप्लिनदेखि लिएर भयभरको मोल्ड गर्नुपर्ने त्यही बेला हो है। हुन त प्रि प्रिपेरेटरी क्लासमा पनि गर्ने कुरा होला, तर मैले के भने 1 to 2 class 1 र 2मा चाहिँ हामीले चाहिँ हेल्थ एन्ड हाइजिन चाहिँ एकदम जोड दियौँ। त्यो व्यक्ति चाहिँ भविष्य गएर उसले चाहिँ बुझ्छ पनि र उसले चाहिँ एउटा ह्याबिट गर्न थाल्यो भने ऊ चाहिँ हेल्दी हुन्छ होइन, हाइजिन राम्रो हुन्छन्। सानो सानो कुरा हात धुनुदेखि भने त्यो बेलादेखि चाहिँ एउटा राम्रोसँग पाठ सिकायो भने हेल्थ हाइजिनको एउटा यो कुरा राम्रोसँग बुझ्यो भने त्यो फलो गर्छ नि। त्यसपछि 3, 4, 5मा चाहिँ फुड एन्ड न्युट्रिसनमा जोड दिउँ, खाना कसो किन्नु, पौष्टिक खाद्यान्न भने के हो, किन गर्नुपर्छ भन्ने कुरा त्यसमा एकदम राम्रोसँग जोड दिएर भनेपछि health hygiene, food and nutrition. त्यो पछि चाहिँ अनि मैले के भने 6, 7, 8मा फर्स्ट इयरमा चाहिँ एप्रिसिएसन फर हिस्ट्री, आफ्नो इतिहास, देशको इतिहासको बारेमा हामीले त्यसमा जोड दिनु पऱ्यो, ताकि त्यो व्यक्ति चाहिँ एउटा ओ मेरो देश त कस्तो राम्रो देश छ, अरे वीरहरू शहीदहरू कति रहेछन् भनेर आफू चाहिँ पेट्रियोटिक हुनसक्छ नि। त्यसपछि साथमा गएर कल्चरलाई चाहिँ हामीले जोड दियौँ। हाम्रो देशको कल्चर कति हाम्रो नेपालको त सो रिच इन कल्चर, त्यो कुरा त हाम्रो अब नेवार मान्छे नेवार कल्चर मात्रै बुझेर होइन त, सबै कल्चर बुझौँ न, समस्त रूपमा बुझ्यो भने कल्चर कुरा। अनि गएर चाहिँ 8मा गएर चाहिँ अनि डिसिप्लिन, वर्क एथिक्स र क्यारेक्टरमा हामी जोड दियौँ। त्यति बेसिस गरेपछि अनि 9, 10मा के गरौँ भन्दाखेरि हामी सिपमूलक चाहिँ अब कोर्स इन्ट्रोड्युस गरौँ, किनभने अब अहिलेसम्म हामीले हातले काम गरेको व्यक्तिलाई त हामीले होच्याउँछौँ नि, तर त्यही व्यक्तिले चाहिँ देश बनाउनु पनि त्यही व्यक्तिहरू पनि त हुन् नि। र अहिले त फोरेन कन्ट्रीमा त्यस्तो व्यक्ति नै नपाइकन उनीहरूले बढी कमाइरहेको हुन्छन् भन्दाखेरि हामीले के इन्ट्रोड्युस गर्नु पऱ्यो भने लभ फर लेबर है, र सिपमूलकको चाहिँ कार्यक्रम कस्तो छ भनेर इन्ट्रोड्युस गर्ने हो। अनि 10 र 11, 11 12मा गएर हामीले चाहिँ विभिन्न विद्वानहरू विभिन्न क्षेत्रको लागि चाहिँ कोर्सहरू अलिकति उनीहरूलाई एउटा हामीले बुफे भन्छौँ नि, टेस्ट गर्ने दिने, मेडिसिन भनेको के हो, इन्जिनियर भनेको के हो, एग्रिकल्चर भनेको के हो, फरेस्ट्री भनेको के हो, हाइड्रो पावर भनेको के हो भनेर विभिन्न सब्जेक्ट विभिन्न विज्ञानले चाहिँ हामीले क्लासमा नभए चाहिँ अनलाइनमा त्यो प्रशस्त मेटेरियल तयार गऱ्यो भने त्यो विद्यार्थीहरू 11 12 सकेपछि अब उसले चाहिँ यो करियर म समात्छु, यो फिल्डमा जान्छु भनेर डिसाइड गर्नु सक्यो। त्यसपछि अब यो पुरा त्यो सँगसँगै मैले के भनेको छु भने अब अहिले त्यो बेला त भनिनँ मैले, अब चाहिँ यो आइटीको र एआई र रोबोटिक्सले गर्दाखेरि हामीले त्यो कोर करिकुलम एउटा छ भने भ्याल्यु एडेड कोर्सको मैले कुरा गरेँ। अर्को एउटा चाहिँ हाम्रो एउटा स्ट्रिम हाम्रो राख्नुपर्छ। सानो उमेरदेखि चाहिँ त्यो प्राइमेरी इयरमा चाहिँ IT skills, अनि 6, 7, 8मा चाहिँ अलिकति एडभान्स IT, त्यसपछि 8, 9, 10मा चाहिँ डिजिटल स्किल्स, अनि 11, 12मा एआई र रोबोटिक्स गर्नै पर्छ हामीले। अनि त्यो गरेपछि चाहिँ उहाँहरू जो प्रडक्ट हो त्यो प्रडक्टहरूले चाहिँ यता त्यो क्यारेक्टर बिल्डिङ कुरा पनि एकदम भयो, work ethics, discipline, love for your country सबै कुरा भयो, यता त स्किल पनि चाहियो। So now they have the minimum basis to take up भन्ने कुरा हो।
त्यो त कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। 1देखि 6सम्म, 6देखि 8सम्म, 8देखि 10सम्म, त्यसपछि 11देखि 12 विद्यार्थीलाई कस्तो शिक्षा दिनुपर्छ भन्ने कुरा त्यो अनुसार जाने भने त मान्छे त त्यो बच्चा अहिले पनि थाहा छैन उसलाई हिस्ट्रीको बारेमा।
हजुर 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 11 12 हजुर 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 हजुर
नेपालको शहीद को हो भनेर सोध्यो भने 11कोलाई तपाईँलाई थाहा छैन।
थाहा छैन।
हामीले त त्यो सिकाउनु पर्ने त्यतिखेरै सानैमा कति हेल्थमा कति केयर हुनुपर्ने, त्यसपछि हिस्ट्रीको बारेमा, कल्चरको बारेमा, सिपमूलकको बारेमा,
हजुर हजुर
यो ढङ्गले जानका लागि हाम्रो अहिलेको करिकुलम छ नि, त्यो त व्यवहारिकै छैन।
हजुर हजुर हजुर
त्यो करिकुलमलाई चेन्ज गर्न यो सरकार समक्ष यहाँले कति प्रस्ताव पनि राखिसक्नुभयो भन्नुभयो होइन, कुरा उठाउनु भएको छ।
मैले कुरा उठाएको छु, यो प्रस्तावको त हामीले गर्न सक्।
जे होस् यहाँ हामी यो मिडिया मार्फत पनि यहाँले जसरी भनिरहनु भएको छ, दिइरहनु भएको छ, यो चाहिँ राज्यले सुनेर अगाडि भयो भने त अब जुन चेन्ज गर्छु भनेको छ नि अहिलेको सरकारले, त्यो चेन्ज गर्नेपट्टि जान्छ कि जाँदैन भन्ने कुरा पनि एउटा सङ्केत रूपमा देखिन्छ देखिन्न?
हजुर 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 मैले त एकदम पोजिटिभ सङ्केत देख्छु। यो पोजिटिभ सेक्टरमा अरू सेक्टरको कुरा गर्नु म शिक्षा सेक्टरको कुरा गर्दाखेरि पोजिटिभ सङ्केत के छ भन्दाखेरि कता कता चाहिँ राज्यले यो एकाडेमिक क्यालेन्डर मिलाउन खोज्यो जस्तो मलाई लाग्यो। जुन बेला चाहिँ भन्यो नि अब वैशाख चाहिँ 15सम्म चाहिँ क्लास सुरु गर्नु पाउँदैन, यो 1 to 10 भन्यो, अब कतिले चाहिँ होइन 1देखि नै सुरु गर्नुपर्छ भन्ने कुरा उठेको थियो। अब त्यो एउटा भयो। अर्को चाहिँ जुन एसीको रिजल्ट, यो त यसमा एसीमा त 5 लाखभन्दा बढीले जाँच दिएको हो त। हाम्रो चाहिँ 3 वर्ष अगाडि त भनौँ न अलमोस्ट कति 47% मात्रै थियो, 61, त्यसपछि 61.81 भयो, अहिले त हाम्रो 65.98% भयो एससीको रिजल्टमा। तर मलाई चाहिँ अलिकति एउटा मेरो मनमा कहिले चिन्ता भन्दाखेरि हामीले 47बाट चाहिँ त्यो 61 गर्दाखेरि चाहिँ अलमोस्ट 40% जन चाहिँ साँच्चै जम्प भएको हो कि क्वालिटी, यो टिचिङ क्वालिटी बढेर हो कि अथवा चाहिँ पोलिटिसियन र ब्युरोक्रेसीले चाहिँ पपुलर हुनलाई चाहिँ यो पर्सेन्टेज बढाएको हो।
बढाएको।
I think यो एकदम जरुरी छ, किनभने यदि त्यो पपुलारिटी बढ्नुको लागि गऱ्यो भने हाम्रो विद्यार्थी we are doing a great disservice भन्छु म त है, यो एउटा कुरा। तर यदि साँच्चीको क्वालिटी राम्रो भएको हो भने त राम्रो कुरा हो। अब एनइबीको त्यसरी 29 डेजमा उनीहरूले एक महिनामा निकाल्छु भने 29 डेजमा रिजल्ट निकाल्यो। एनइबीको पनि अब 4 लाख चान्चुले जहाँ दिएको थियो होइन, 1.5 महिनामा निकाल्छु भनेर 40 दिनमा निकाल्यो। त्यो सङ्केत किन राम्रो भन्दाखेरि अब के भयो भने हाम्रो क्लास 1 to 10 वैशाखको मिडलमा सुरु भयो, 11 12 हामी आषाढ 1मा गरिरहेको छौँ, धेरै फरक भएन है। अब यसलाई पनि अब बिस्तारै तान्दै हाम्रो 1 to 12 चाहिँ एउटै एकाडेमिक क्यालेन्डर मिलाउनु पऱ्यो, एउटा त्यो। त्यसपछि 12 दिएपछि, 12को जाँच दिएपछि अब त्यहाँ चाहिँ फेरि मेडिसिनको जाँच, इन्जिनियरिङ इन्स्टिट्युटको पढ्नेको चाहिँ अलग्गै जाँच हुन्छ, मेडिसिनको अलग्गै जाँच हुन्छ। त्यो कुरालाई याद गरेर हामीले चाहिँ 2 महिना कति टाइम दिएपछि अब हामीले के भन्नु सक्नु पऱ्यो भने 1 अगस्तमा सबै युनिभर्सिटी सिस्टम चाहिँ 1 अगस्तमा चाहिँ सुरु हुन्छ।
अब इन्टरनेसनल त 1 सेप्टेम्बर हुन्छ नि धेरै जसो होइन। अब त्यसलाई चाहिँ अब हामीले 3-4 महिना खाली गर्नुभन्दा अब अगाडि आफ्नै हिसाबले गरे पनि भयो, अथवा इन्टरनेसनल नर्म अनुसार गर्ने भने 1 सेप्टेम्बर गरे पनि भयो। त्यसरी चाहिँ हामीले गर्नुभयो भने 2-3 महिना त फ्यामिलीको एउटा गेट टुगेदर आउटिङ गर्नु पनि एउटा मौका पाउँछ नि, मान्छेले प्लान गर्नु सक्छ। अब त्यो गरेको, अब त्यो मैले चाहिँ स्कुलको चाहिँ कुरा गरेँ, अब म युनिभर्सिटीको कुरा गर्न चाहन्छु। युनिभर्सिटीको एजुकेसनको कुरा गर्दाखेरि यहाँ हामी हेरौँ न, अलमोस्ट मैले 6-7 लाखको छन्, त्योमा 5 लाख चाहिँ अब त्रिभुवन युनिभर्सिटी भने 78 88% अरू चाहिँ सबैको। अब हाम्रो जुन प्रदेश युनिभर्सिटीमा एकदम कम विद्यार्थीहरू छन्। मेडिकल एकाडेमीमा चाहिँ सबै गर्दाखेरि चाहिँ 6वटा मेडिकल एकाडेमी गर्दाखेरि हाम्रो 3000भन्दा कम विद्यार्थी छन् है। अब हामीले पास पर्सेन्टेज हेऱ्यो भने एभरेज चाहिँ के भयो भने त्रिभुवन युनिभर्सिटीको चाहिँ एकदम म्याक्सिमम् विद्यार्थीहरूको 30% छन्। अरू अब पूर्वाञ्चल, पोखरा, मिड वेस्टर्न, फार वेस्टर्नको युनिभर्सिटीको चाहिँ 40-45% जति छ है। अब त्यो अब हाम्रो विद्यार्थी केमा पढ्छन् धेरै भन्दाखेरि अलमोस्ट 45% चाहिँ म्यानेजमेन्ट पढेको छ, अलमोस्ट 45%। अनि त्यसपछि अर्को चाहिँ 22% चाहिँ एजुकेसन पढ्यो। हेर्नुहोस् त, अब हाम्रो यो संसार टेक्नोलोजी ओरिएन्टेड भइसक्यो। हामीलाई म्यानेजमेन्ट विद्या चाहिँदैन, एजुकेसनको ग्रेजुएट चाहिँदैन भनेको होइन। हाम्रो त संसार त एकदम टेक्नोलोजी ओरिएन्टेड भइसक्यो त। तर हाम्रो विद्यार्थी कसरी 45% म्यानेजमेन्ट, 22% चाहिँ एजुकेसन, 11% चाहिँ हाम्रो उसमा ह्युम्यानिटिज
टेक्नोलोजी ह्युम्यानिटिजको 11%
11, 88% भनौँ, 45% म्यानेजमेन्ट, 22% चाहिँ एजुकेसन, 11% चाहिँ ह्युम्यानिटिज सोसियल साइन्टिस्ट। त्यसपछि गएर बल्ल बल्ल चाहिँ साइन्स एन्ड टेक्नोलोजी हुन्छ 7%, अनि
जम्मा। अहिलेको आवश्यकता भनेको त साइन्स एन्ड टेक्नोलोजीको बढी आवश्यकता छ।
टेक्नोलोजी 7%, अनि इन्जिनियरिङ इन्स्टिट्युटको चाहिँ 5.3%, मेडिसिनमा 5%। हेर्नुहोस् त, अब यो एग्रिकल्चर फरेस्ट्रीमा हाम्रो नेपाल त एग्रिकल्चर फरेस्ट्रीमा जोड दिनुपर्ने भयो भने त एग्रिकल्चर चाहिँ 0.89% छ हेर्नुहोस् त। अनि फरेस्ट्रीमा चाहिँ 0.37% छ। त्यो फरेस्ट्रीभन्दा बढी त संस्कृत युनिभर्सिटी र चाहिँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा छन्। भनेपछि हाम्रो यो पनि भएन, किनभने अब त्यही भएर चाहिँ हाम्रो विद्यार्थीको स्कुल एजुकेसन गऱ्यो भने मोर एन्ड मोर पिपल चाहिँ अब सोसियो जानै पऱ्यो यता टेक्निकल। अब बजेटको कुरा गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड भनेको अलमोस्ट 20% हो इन्टरनेसनल स्ट्यान्डर्ड। एक टाका चाहिँ हामीले 17%सम्म पुगेको थियो, अहिले फेरि अहिलेको बजेटमा 10.28 कति पर्सेन्ट छ होइन। भन्दाखेरि बजेटको हिसाबले पनि पुगेन। बजेट मात्रै बढिदिएर पनि हुँदैन, बजेटको चाहिँ हामीले कसरी युज गर्छौँ त्यो इम्पोर्टेन्ट छ। पैसा त बढिदियो, त्यो धेरै वेस्टेज भयो भने त बढी बजेट आएर पनि काम भएन। भन्दाखेरि अब शिक्षा क्षेत्रमा चाहिँ शिक्षा क्षेत्र इम्पोर्टेन्ट छ, शिक्षा क्षेत्रबाट नै हो देशलाई कायापलट गर्ने। शिक्षा जनशक्ति राम्रोसँग प्रड्युस गर्यो भने त जुनसुकै सेक्टर पनि त्यही शिक्षा क्षेत्रबाट जाने होइन र भनेको। हाम्रो चाहिँ चाहे त्यो वाटर रिसोर्समा कुरा हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जहाँसुकै पनि त्यो शिक्षा क्षेत्र जाने हो त। भन्दाखेरि शिक्षा क्षेत्र नै इम्पोर्टेन्ट, सबभन्दा मोस्ट इम्पोर्टेन्ट र त्यसपछि हेल्थ पनि इम्पोर्टेन्ट। त्यो दुइटा गरेपछि अनि जनशक्ति राम्रो भयो भने सबैतिर चाहिँ हामीले कायापलट गर्ने भन्ने त्यो शिक्षा क्षेत्रमा हो। हाम्रो पर्सेन्टेज अफ एलोकेसन पुगेको छैन र हाम्रो चाहिँ अनुसन्धान अहिले हाम्रो मन्त्रीज्यू हुनुहुन्छ अब यो इनोभेसन सालको महावीर पुन्जीले, उहाँ त पहिलादेखि भनिआएको कि खै त रिसर्चलाई बजेटलाई पैसा खै त अब भन्दाखेरि त 1% जति राख्ने। अब हामीले कति एलोकेट गर्नु भन्दाखेरि जिडिपीको चाहिँ वास्तवमा त्यो पर्सेन्ट अफ बजेट त मैले 20% हो इन्टरनेसनल स्ट्यान्डर्ड, त्यो जिडिपीको हिसाबले 6% जति गर्नुपर्ने हो भन्ने कुरा हो। अब हामी अर्को डरलाग्दो कुरा के छ भने अब क्युरिकुलम इम्प्रुभ नभएर हो, विद्यार्थीको चाहनाअनुसार हामीले गर्न सकेको छैनन्, रोजगार नभएपछि विद्याहरू बाहिर गएको गइ छन्। अब लास्ट इयर चाहिँ 1,23,000 जस्तो भयो। अब हामीले कसरी कन्टेक्स्टमा हेर्नु पर्यो भने 1,23,000 चाहिँ विद्यार्थी भनेको अब जस्तै अहिले 4 लाख चान्चुनको चाहिँ एनइबी दियो जाँच, हाम्रो 65% प्लसले पास गरे 2/3। अब एउटा सब्जेक्टमा लागेको ले पनि जाँच देला होइन, त्यसले गर्दा पास पर्सेन्ट अलिक बढ्ला। भनेपछि अब 4 लाख चान्चुनमा विद्यार्थीमा हाम्रो 2/3 पास हुन्छन् भनेपछि त एक तिन भन्ने 2,70,000 जति अब पास हुन्छ भनौँ न। लास्टको तथ्याङ्कले के भन्यो 1,23,000 बाहिर 23,000 हो, त्यसमा ब्याचलर पनि छ, मास्टर पनि पर्छ, सीमित व्यक्ति हो, धेरै जसो प्लस टूबाटै गएको त। भन्दाखेरि 1 लाख चान्चुन गएपछि त हाम्रो कलेजको विद्यार्थी खै त, हाम्रो कलेज त्यसै सुक्ने भयो।
अब त्यो सबभन्दा डरलाग्दो कुरा के छ भने त्यो बाहिर गएको व्यक्तिहरूले जुन चाहिँ यो एक्सचेन्ज सुविधा लिन्छ नि, अलमोस्ट $1 billion, $1 billion। तर हाम्रो पोलिसी मेकर्स र ब्युरोक्रेट चाहिँ किन पिर छैन भने रेमिटेन्सबाट आउँछ 10-11 बिलियन डलर्स। त्यस कारण चाहिँ अब भोलिको रेमिटेन्सलाई चाहिँ के असर पर्यो भने त अनि सतही सुविधा कहाँबाट दिने? त्यसरी यो सतही सुविधा पनि हामीले रिभ्यू गर्नुपर्छ नि। हामीले के भन्नुपर्छ भने जुन कोर्स चाहिँ नेपालमा पटक्कै पाउँदैन, अब जस्तै रोबोटिक्स, एआई, स्पेस एक्सप्लोरेसन छ नि, एरोनोटिकल, जुन कुरा पटक्कै पनि छैन र हामीलाई त्यो अफर पनि गर्नु छैन, किनभने लगानी यति हाई हुन्छ कि त्यस्तो कोर्सलाई चाहिँ सधैँ सुविधा दिएर अरूलाई नजाऊ त भन्नु मिलेन, तर अरू त आफ्नो हिसाबले जान्छ नि। तर सधैँ सुविधा भनेर हाम्रो डलर्स यो जुन फोरेन करेन्सी रिजर्भलाई यसरी हामीले अलि नियन्त्रित तरिकाबाट राम्रो सोचेर गर्नु पऱ्यो कि। अब फेरि म परिप्रेक्ष्यमा गर्छु, इन्ट्रेस्टिङ इन्फर्मेसन, नेपालको जनसङ्ख्याको आधारमा 11.67% स्टुडेन्ट्स पर थाउजन्ड नेपालबाट बाहिर गएको छन्। अब त्यो 11.67 एकदम हाई किन भयो भने इन्डियामा 0.91 persons per thousand, चाइनामा 0.71, बङ्गलादेशमा 0.45, 0.45, जबकि हाम्रो 11 पोइन्ट समथिङ छ, पाकिस्तान 0.35। हेर्नुहोस् त, भन्दाखेरि अब के भनिरहेको छ, नेपालको बाहिर जाने जुन व्यक्तिहरू हुन् one of the highest number. अब यसले त अब सरकारले सोच्नुपर्ने होइन हाम्रो चाहिँ।
त्यही त डाक्टर साहब, तपाईँ प्रोफेसर डाक्टर श्रीराम भगत माथे भनेपछि शिक्षा क्षेत्रमा एकदम अलिक त्यो टेक्निकल पाटो र अनुसन्धान र व्यवहारिक यो तिनटै पाटोमा तपाईँको महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर
50 वर्षदेखि भनौँ न, 50 वर्ष शिक्षा क्षेत्रमा तपाईँले लगानी गर्नुभयो, 77 वर्षको उमेर अहिले हुनुहुन्छ, अहिले पनि यहाँले 10-12 घन्टा त्यो क्षेत्रलाई समय दिनुभएको छ। भन्नुहुन्छ नि कलेजमा बिहान 6 बजे पुगेर विद्यार्थीहरूलाई गुड मर्निङ भन्न पाए कस्तो आनन्द लाग्छ भन्नुहुन्छ। त्यसका लागि त कम्तीमा पनि 3-4 बजे त उठ्नु पऱ्यो। त्यतिखेरदेखि भूमिका निर्वाह गर्नुहुन्छ, आफ्नो समय खर्च गर्नुहुन्छ। भनेपछि यो 50 वर्ष तपाईँले अन्तर्राष्ट्रिय परामर्शदाताको रूपमा विश्व बैङ्क, एसियन डेभलपमेन्ट र कलेज सेन्ट जेभियर्स जस्तो कलेजमा संस्थापक, प्रिन्सिपल, डिन हुनुभयो, इन्जिनियरिङ संस्थाको पुल्चोक क्याम्पसको पनि प्रमुख हुनुभयो। इन्जिनियरिङ क्षेत्रको सुधार शिक्षामा गर्नुपर्ने भनेर पनि लाग्नुभयो। तर यी समग्रतामा चाहिँ मैले जति भन्नुभएको छ नि अघि 1 देखि 12 सम्मको जुन करिकुलमको कुरा गर्नुभयो, तर हामी कहाँ बिचमा नैतिक शिक्षा समेत हटाउने काम भयो, त्यसले पनि राम्रो गरेन भन्ने छ। अब समग्र तपाईँले जति अहिलेसम्म भूमिका निर्वाह गर्नुभएको छ र आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुभएको छ, योगदान दिनुभएको छ, तर त्यसलाई राज्यको नीतिमा जोडेर लैजाने हो भने समग्र त्यो शिक्षा क्षेत्रलाई कायापलट गर्न सकिन्छ भन्ने तपाईँको पनि धारणा अहिले भन्नुभयो नि। अब राज्यले पोजिटिभ पनि भन्नुभयो, अहिलेको मन्त्री पनि पोजिटिभ, सरकार पनि पोजिटिभ सङ्केत देखिरहेको छु त भन्नुभएको छ, तर नीति तथा कार्यक्रम र बजेटले त्यो सङ्केत गरे गरेन भन्ने पनि पाटो छ।
हजुर हजुर
अब जानुपर्छ कसरी? जस्तो यो कायापलट, शिक्षा क्षेत्रलाई कायापलट गर्नका लागि विकास, शिक्षा क्षेत्रलाई विकास नगरिकन देशको कायापलट त हुन सक्दैन। देशलाई कायापलट गर्छु भनेको छ सरकारले, राज्यले भनेको छ, तर व्यवहारमा त्यो खालको छैन। अहिलेको 21औँ शताब्दीमा जानुपर्ने पक्षहरू जति कुरा गर्नुभएको छ नि यहाँले अहिलेसम्म डाक्टर साहबले, अब के के गर्दाखेरि साँच्चै यो हामी त्यो व्यवहारिक शिक्षा अनुसन्धानमुखी र विद्यार्थीहरूलाई बाहिर जाने जुन बाहिर हुटुटी छ नि बाहिर जाने त्यो रोक्ने र रोजगार दिने खालको हुने गर्नलाई के गर्नुपर्छ?
हो हो हजुर हजुर। अब म यो सरकारले चाहिँ कदम चालेको छ। अहिले चाहिँ क्युरिकुलम चाहिँ व्यापक रूपले चाहिँ रिभ्यू गरेको भन्ने सुन्छु म, होइन। त्यो अब स्कुल एजुकेसन मात्रै होइन, युनिभर्सिटीको त आफ्नै एउटा दायित्व छ, होइन। युनिभर्सिटीले गर्नुपर्ने काम युनिभर्सिटीले गर्छन्, सरकारले गर्ने होइन, डाइरेक्सन मात्रै दिने हो। भन्दाखेरि हामीले चाहिँ स्कुल एजुकेसन सुरुदेखि नै हामीले चाहिँ कम्प्लिटली राम्रोसँग चेन्ज गर्नु पऱ्यो। हाम्रो यो प्यासिभ लर्निङ how भन्यो, वाइतिर गएर क्रिटिकल थिङ्किङ चाहिँ हामीले अब अहिले 21st century skill भन्दाखेरि हामीले बुझ्नुपर्ने, यो मैले धेरै फोरममा भनेको कुरा छ। यो सुन्ने मान्छेले त यो कति सरले त कतिचोटि त्यही कुरा गर्नुहुन्छ, तर भन्नु पर्दो रहेछ कि त्यो बजाउँछु किनभने अब अहिले के छ भने हामी मान्छेहरूलाई चाहिँ हामी जुन शिक्षा दिन्छौँ, हामी रोट लर्निङमा बेस दियौँ, मेमोरीको कुरा दियौँ, जाँच पनि सिस्टम त्यही मेमोरी रिकलमा जान्थ्यो।
जति भन्यो त्यति बल्ल राज्यको कानमा पनि पर्छ नि, होइन?
अब हामी त अर्कै सिस्टममा जानुपर्छ। हामी चाहिँ इन्फर्मेसन भनेको त अहिले छ, गुगलमा छ, ज्याजीमा, हामीले त्यो इन्फर्मेसन चाहिँ हामीलाई त्यसमा जोड दिनु हुँदैन। अब हामीले त कन्सेप्टमा जोड्नु पऱ्यो। 21st century जुनसुकै बेलामा पनि अब कतिपय मान्छे चाहिँ अहिले यो 11 12 सकेर ब्याचलर पढेर म अब 10 वर्षसम्म यो काम गर्छु भनेको त्यो बेला त्यो कतिपय काम हुँदै हुँदैन, एआईले चाहिँ लिइसकेको हुन्छ त्यो। भनेपछि अब हामीले त्यो अन्योल सिचुएसनमा हामीले हाम्रो विद्यार्थीलाई त के छ भने हामीले 21st century skill दिनै पर्छ भन्छु। र 21st century skill भन्दाखेरि के भन्दाखेरि जुनसुकै अवस्थामा पनि मान्छेहरूले चाहिँ अरू मान्छेसँग काम गर्नुपर्छ, प्रब्लम सल्भ गर्नुपर्छ। त्यहाँ आयो दुईवटा पी, पिपल र प्रब्लम्स। र त्यो पिपलसँग डिल गर्नलाई के बेसिक स्किल भन्दाखेरि हामी कम्युनिकेसन स्किल भन्छौँ, कोलाबोरेसन स्किल भन्छौँ, त्यो चाहियो नि होइन। र अर्को चाहिँ प्रब्लम सल्भ गर्नलाई चाहिँ क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, यो स्किल हामीले दिने एकदम जरुरी छ। किनभने संसार यति साह्रो चेन्ज भइरहेछ कि यो बिना स्किल्स, यो स्किल्सको बिना चाहिँ विद्यार्थीलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यो सँगैसँगै म के भन्छु भने स्कुलमा चाहिँ अब हामीले जोड दिनुपर्ने भनेको अरू सबै ठिक छ, यो कुरा भ्याल्यु एडेड र चाहिँ यो IT र डिजिटल स्किल्स बाहेक यो त यो त्यो पुरा परिमार्जन गरेर त्यसरी गयो भने हाम्रो मुख्य उद्देश्य त असल नागरिकले प्रड्युस गर्ने हो त। ह्युम्यानिटीमा हामीले जोड दिनु पर्यो। अहिलेको व्यक्तिहरू चाहिँ हामीले चाहिँ मेटेरियलिस्टिकको हिसाबमा गएपछि देशको धेरै जसो चाहिँ अशान्ति र झगडा फैलिनु भनेको चाहिँ हामीले असल नागरिक प्रड्युस गर्नमा हामीले जोड दिनु। त्यो एउटा कुरा। एजुकेसन, युनिभर्सिटी एजुकेसन भन्थ्यो, रिसर्च र डेभलपमेन्ट नै जोड दिनुपर्छ। प्रशस्त चाहिँ पैसा हुनु पर्यो रिसर्च डेभलपमेन्ट गर्नुको लागि। र त्यो युनिभर्सिटीले गर्नुपर्ने कुरा पनि म के भन्छु भन्दाखेरि हामीले चाहिँ अब भनिहालेँ नि, जुन हिसाबले विद्यार्थीको रोजाइ हो त्यसलाई चाहिँ अब काउन्सिलिङ गरेर चाहिँ जुन भविष्यले जे चाहिने त्यो खालको जनशक्तिले प्रड्युस गर्नु पर्यो त। अहिले खुसी लागेको छु कि आफ्नै हिसाबले हाम्रो नेपालले धेरै राम्रो काम। म अस्ति मात्रै एउटा पढेँ, एउटा विद्यार्थी अमेरिकामा गएर को एउटा बङ्गलादेशीसँग मिलेर यो आर्ट ल्याब के गरेर एकदम राम्रोसँग सक्सेसफुल गरेछ। भर्खर चाहिँ एसीबाट एनइबी गरिकन एसी गरेर यो हार्वर्ड युनिभर्सिटीमा पढेको मान्छे पढ्न छोडेर त्यसमा लाएर एकदम सक्सेसफुल छ। नेपालमा कति स्टार्टअप चाहिँ कति राम्रो यङ यङ मान्छेले गरिरहेछन्, कति एप गरेर। अब त्यसमा हामीले जोड दियो भने मेरो विचारमा चाहिँ यो देश अगाडि बढ्छ र नियम कानुन पनि त्यसो हुन्छ। मैले यो प्राइभेट युनिभर्सिटीको चाहिँ म वास्तवमा पब्लिक युनिभर्सिटीमा पढाएको व्यक्ति, म प्राइभेट युनिभर्सिटीमा किन म जोड दिइरहेको छु भने पब्लिक युनिभर्सिटी चाहिँ डिसफङ्सनल भयो र रिफर्म गर्नुपर्छ तर टाइम लाग्छ, त्यसकारण चाहिँ हामीसँग टाइम छैन र टाइम नभएको हुनाले हामीले प्राइभेट युनिभर्सिटीको जरुरी छ भनेर मैले वकालत गरेको। त्यसको कारण अब हामी इच्छुक छौँ, हामीसँग बिल्डिङ छ, हामीसँग प्रोग्राम छ, हाम्रो 20 वर्षको चाहिँ ट्र्याक, 20 वर्षभन्दा बढीको ट्र्याक रेकर्ड छ र बाहिरको युनिभर्सिटीलाई त यहाँ क्याम्पस गर्ने भनेर नीतिमा आइसक्यो। भनेपछि प्राइभेट युनिभर्सिटी दिनलाई के आपत्ति? अब पैसा कमाउँछ भने ठिकै छ, डिम टु युनिभर्सिटी गरौँ, एफिलिएसन दिन पाउँदैन भनौँ, ल अझ पनि पैसा कमाउँछ भन्ने डर छ भने नन प्रफिट भनिदिउँ, के हो त? र मैले त अघि नै भनिहालेँ, एजुकेसन लाग्ने व्यक्तिहरूले चाहिँ देशको लागि नै कन्ट्रिब्युट गर्छ भनेर लगानी गर्ने हो भने हामी प्रफिट मेकिङतिर जानु भने प्रफिट त चाहियो, तर प्रफिटमा केन्द्रित भएर चाहिँ हामीले सञ्चालन गर्नु हुँदैन। र मेरो विचारमा युनिभर्सिटीको पनि अब त्यो स्ट्रक्चर चेन्ज गरेर अब नयाँ नेतृत्वको चाहिँ अब यो प्रक्रिया सुरु भएको छ, हेरौँ। सङ्केत राम्रो छ, राज्यको नीति उदारवादी छ अहिले। पहिला चाहिँ के छ भने ढोका छिन, मैले अब 2015मा 3 वर्ष बिताएपछि मैले के भने ढोकै बन्द गरिदिन्छन्, अरू ढोका पनि नखोल्ने, खोलेको ढोका छिर्नु खोज्यो त्यो बन्द गरिदिने भनेपछि हरेस खाएर गएको हो त। त्यो जुन बेला मैले लेखेँ त्यो त भाइरल भयो। अब कतिपय कुरा गर्यो होइन यहाँ बसेर लडाइँ गरेर चाहिँ गर्नु पर्थ्यो त भने, अब 3 वर्षसम्म यो मेरो 3 वर्ष मैले खर्चेँ मेरो आफ्नो जीवन, यो म देख्दै देख्दिनँ, यो ढोका बन्द भयो होइन,
ढोकै बन्द गरे, जे गर्न खोज्नुभयो ढोका खोल्ने भन्दा पनि बन्द गरे, जसका कारणले त्यहाँबाट बाहिरिनु पर्यो।
बाहिर पऱ्यो।
त्यही पनि सङ्घर्ष त्यहीँ बसेर गर्नु पर्थ्यो भन्ने आवाज पनि आयो।
अनि अब बाहिरको गएको कुरा के भइदियो भने मैले देखेँ त, अब क्याम्बोडियामा काम गरेँ, लाओसमा काम गरेँ, इन्डोनेसियामा काम गरेँ, युगान्डामा काम गरेँ, अफ्रिकामा एजुकेसन र टेक्निकल एजुकेसन।
तर सम्भव देखिएन।
र फेरि पनि भन्छु, एजुकेसनको सेक्टरमा अब मलाई त इन्ट्रेस्टिङ लाग्यो। मेरो छोरोले मैले एउटा भने यो क्याम्बोडियाको टिबेटको बारेमा चाहिँ अलिकति च्याट जिपिटीले के भन्दो रहेछ भनेर चाहिँ उसले गर्दाखेरि त त्यो क्याम्बोडियाको टिबेटमा यस्तो राम्रो भइरहेछ, प्रगति भएको छ, रिफर्म भइरहेछ, मेरो नाम आयो। मेरो नाममा चाहिँ उहाँले यस्तो राम्रो काम गरे, यतिका वर्ष काम गरे रहेछ, उहाँ जस्तो मान्छेहरू पनि युज गर्नुपर्छ भनेर त्यहाँ क्याम्बोडियाको टिबेटको च्याट जिपिटीमा त्यो मेरो नाम थियो। मलाई पनि एक किसिमले I feel very गौरव अनुभव भयो।
गौरवको अनुभूति वास्तवमा हुन पनि हो नि। तपाईँ शिक्षा क्षेत्रलाई अनुसन्धानमुखी व्यवहारिक मात्र होइन, शिक्षा क्षेत्रमा र शैक्षिक प्रशासनमा कस्तो मोडालिटी ल्याउनुपर्छ जहाँ प्रशासनमा सुधार हुँदैन, किनभने शिक्षा क्षेत्रलाई अगाडि बढाउनु त प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर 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 हजुर
त्यसै भएर पनि तपाईँलाई मैले त्यो शैक्षिक प्रशासकको रूपमा पनि, वरिष्ठ शिक्षाविदको रूपमा पनि हामी सबैले चिनेका छौँ नि।
हजुर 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 हजुर
तपाईँ त्यो दुवै क्षेत्रमा एउटा दक्ष हुनुहुन्छ भने तपाईँको त्यो दक्षतालाई अहिलेसम्म यी सरकारले युज गर्न जानेनन्, चिन्न सकेनन्।
हजुर।
अब चाहिँ यो सरकारले चिन्न सक्छ कि?
आशा गर्दैछु, अझ पनि आशा गर्दैछु। दुई चारवटा फोरममा अब उहाँको सांसदहरूलाई मैले यो कुराहरू सगरमाथा विभिन्न फाइलहरू निकालिराख्नु भएको छ। 2016-17मा एउटा फाइल गएको होला सगरमाथाको फाइल, त्यो पनि एउटा चाहिँ निकालिदिनुहोस्, यो सरकारले म अनुरोध गर्छु भनेर अस्ति नै एउटा फोरममा चाहिँ मैले हाम्रो जुन चाहिँ पार्लियामेन्ट कमिटीको चाहिँ अध्यक्ष हुनुहुन्छ त्यो डाक्टर ओजस्वी गौचन, उहाँ हुनुहुन्थ्यो प्यानलिस्टमा, उहाँ उसँग मैले त्यो सगरमाथाको एउटा फाइल निकालिदिनुहोस्, हामीसँग मसँग धेरै वर्ष छैन, यो उमेरले गर्दा धेरै वर्ष छैन, तर बाँकी वर्ष चाहिँ यसोको लागि चाहिँ म चाहिँ काम गर्न तयार छु। र किन चाहियो भने देशलाई चाहिँ एकदम असल मान्छे पनि चाहियो, असल जनशक्ति चाहियो। र यो क्याम्बोडियाको एक्सपिरियन्स कुरा गर्दाखेरि क्याम्बोडियामा जाँदाखेरि त वास्तवमा म 1997मा जाँदाखेरि त हाम्रो नमपेन क्यापिटलमा त्यो मेन मेन बुलेवार्डभन्दा त भित्र त सबै डर्ट रोड, हेर्नुहोस् त। त्यो बेला जाँदाखेरि हाम्रो नेपालको जिडिपी अबाउट 160 180 थियो, हाम्रोभन्दा कम क्याम्बोडियाको। 2005मा दुवै कन्ट्री डब्लुटिओमा एन्टर गर्यो, दुवैमा। दुवैको के कुरा थियो भने 2015मा लिस्ट डेभलपर चाहिँ डेभलपमेन्ट कन्ट्री हुने भन्ने टार्गेट, 2030मा चाहिँ मिडल इन्कम हुने, 2050मा डेभलप हुने कन्ट्री। क्याम्बोडियाले 2015मा त्यो क्लाइम गर्यो, लिस्ट डेभलपर चाहिँ डेभलपिङ कन्ट्रीमा। नेपालले 2000 गरेन। अब यो वर्ष नोभेम्बरमा गर्यो भनेको अझ पनि 2 वर्ष अब ढिला गर्ने भन्ने निर्णय गर्यो है। अब क्याम्बोडियाको चाहिँ त्यो जिडिपीको मैले भने नि 140, नेपालको 160 जस्तो थियो त्यो बेलामा। अहिले क्याम्बोडियाको चाहिँ 2902 छ, हाम्रो नेपालको 1594 छ। अब हेर्नुहोस् त, अब टिबेटको कुरा गर्दाखेरि एकदम चेन्ज भएछ। र हामी नेपालीमा कहिले कहिले के छ इगो छ कि हामी सबै जान्छौँ भनेर। अब क्याम्बोडियाको चाहिँ टिम लिडर हुँदाखेरि त्यो प्रोजेक्टमा थियो र मैले इम्प्लिमेन्ट गरेँ। हामीले के भने एजुकेसन सेक्टरलाई गर्दाखेरि गोल्ड स्ट्यान्डर्ड के हो त? South East Asia gold standard Singapore हो। सिङ्गापुरको राम्रो नेसनल इन्स्टिट्युट अफ एजुकेसनमा उहाँहरूको एक्सपर्ट ल्याएर क्याम्बोडियाको चाहिँ अप्पर सेकेन्डरी क्युरिकुलम रिभ्यू गर्न ल्याएर प्रपोज गर्न लाए। अब त्यो गौरव होइन, यो क्युरिकुलम कसले बनाएको त भन्दाखेरि त सिङ्गापुर होइन। त्यस कारण टिबेटमा टेक्नोलोजिकल एजुकेसनमा हामी IT भनेको एकदम गोल्ड स्ट्यान्डर्ड सिङ्गापुर बेससँग यो प्रोजेक्टमा जुन टिम लिडर छु म, हामी चाहिँ आइटीसँग हाम्रो यस्तो राम्रो फेसिलिटिज क्रिएट गरेको छौँ कि छक्कै पर्नु होला। अब हाम्रो यहाँ सिटिबीको चाहिँ चालहरू खै त अब भन्दाखेरि हामी चाहिँ सबै ज्ञानी, सबै हामीलाई थाहा छ भने त्यो त पन्छाएर हामी चाहिँ एउटा कुन स्ट्यान्डर्डमा पुग्ने त? यदि क्याम्बोडियाले चाहिँ सिङ्गापुर स्ट्यान्डमा पुग्ने चाहिँ कोसिस गर्छ भने हामी पनि सिङ्गापुर स्ट्यान्डर्ड पुग्नलाई के गाह्रो भयो त? हामी सहकार्य किन नगर्नु? अब म त अब उहाँहरूसँग धेरै काम गरेको हुनाले उहाँहरूसँग चाहिँ उहाँहरूलाई ल्याउन चाहिँ कोसिस मैले गर्न सक्छु मौका पायो भने। त्यस कारण चाहिँ मेरो भनाइ के छ भने हामीले जोड दिनुपर्ने एजुकेसनमा हो। एजुकेसनले यो देशलाई कायापलट गर्छन्। एजुकेसन क्युरिकुलम रिफर्म र अहिले जुन भइरहेछ, सुरुवात भइरहेछ, त्यहाँ मात्र युनिभर्सिटी त युनिभर्सिटीले गर्नुपर्ने कुरा, तर युनिभर्सिटीलाई डाइरेक्ट गर्ने भने त गभर्मेन्टले गर्नु पर्यो त।
भनेपछि हाम्रो पाठ्यक्रममा आमूल परिवर्तन आवश्यक छ अहिले चाहिँ।
एकदम एकदम।
तब मात्रै हामी शिक्षाको क्षेत्रमा विकास गर्न सक्छौँ।
एकदम
होइन भने अहिले जसरी हाम्रो +2 पढेपछि अथवा ब्याचलर गरेपछि बाहिर जाने, त्यसपछि नफर्किने विद्यार्थीहरूको सङ्ख्या जस्तो छ नि, त्यो रोक्नका लागि पनि हामीले प्रारम्भदेखि तपाईँले 1देखि 6, 6देखि 8, 8देखि 10, +2 त्यो करिकुलममा तिनलाई सिकाउनु पर्ने कुरा जे जे हुन् नि त्यसमा हामीले लागू गरेर जान सक्यौँ भने रोजगारमूलक रोजगारी दिन सकिने यहीँ नेपालमा, र विद्यार्थीहरू पनि साँच्चै असल नागरिक बनाउन सकिन्छ भन्ने मान्यता त्यही हो।
हो, एकदम हजुर हो हजुर हजुर हो। र म के भन्छु भन्दाखेरि यो देश चाहिँ सम्भावना भएको देश हो यो एकदम। अब हामी कुरा गर्दाखेरि चाहिँ अस्ति नै एउटा प्यानल डिस्कसन एजुकेसन हब, हाम्रो डाक्टर ओजिसी शेरचन हुनुहुन्थ्यो, उहाँ पनि एजुकेसन हब गर्न सक्छ हामीले। हाम्रो क्लाइमेटले पनि दिन्छ, हाम्रो कन्ट्रीको लोकेसनले पनि दिन्छ। यत्रो ठुलो जाइन्ट चाइना र इन्डियाको बिचमा छौँ हामी। हाम्रो यो पुरा साउथ एसियामा चाहिँ एकअर्काको जुन प्रब्लम छ नेपालमा छैनन्। इन्डियाको मान्छे पाकिस्तान जान गाह्रो छन्, पाकिस्तान मान्छे इन्डिया जान गाह्रो छन्, तर उहाँहरू सबैजना नेपालमा आउन सकिन्छ। भन्दाखेरि एजुकेसन हब गर्नलाई दुईवटा कुरा गर्नु पऱ्यो भन्छु। हामीले चाहिँ एजुकेसन हब गर्नलाई चाहिँ वर्ल्ड क्लास एजुकेसन त अफर गर्नुपर्छ। कमर्सियल एजुकेसनलाई मान्छे यहाँ आएर पढ्न आउँदैन होइन। क्लाइमेट राम्रो छ भन्दै त घुम्न होला नि, पढ्न किन आउनु पऱ्यो र? चाहिँ वर्ल्ड क्लास एजुकेसन अफर गर्नैपर्छ। त्यसरी सम्भावना छ। एजुकेसन हबमा त किन टुरिज्म हब हुनसक्छ, हेल्थ हब हुनसक्छ, हाइड्रो पावरको हब हुनसक्छ, सबै किसिमको हब हुनसक्छ, प्रोभाइडेड हाम्रो गभर्मेन्टले उदार नीति लिएर गरी खाऊ भनेर चाहिँ हो, ट्याक्स गरौँ न, कमाएपछि ट्याक्स गरौँ, त्यसमा केही आपत्ति छैन, तर गर्नै दिँदैन यहाँ त, गर खाऊ ट्याक्स बुझाऊ भनेर खुसी साथ हामी गर्छौँ।
त्यो त गर्ने नदिन खोज्ने कारण के होला? तपाईँको त राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव छ नि, बाहिर पनि गर्नुभएको छ, बाहिरको शिक्षाको विकास कसरी भएको छ त्यो पनि हेर्नु भएको छ, त्यहाँ पनि भूमिका निर्वाह गर्नुभएको छ।
हजुर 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 हजुर
तपाईँको योगदान बाहिर जति भयो व्यवहारमा लागू भयो बाहिर, तर नेपालमा लागू गर्न सकिएन अझै पनि।
हजुर। होइन, हाम्रो न्यारो अब जर्ज क्याटलिन भन्ने एउटा कमेडियन छ, कमिक, स्ट्यान्डअप कमिक, उसले भन्छ नि कि हाम्रो यस्तो कम्प्लेक्स संसार छ अरे है, हाम्रो संसारमा कसो we have taller buildings but narrow view points, होइन big houses, divided family, double income, more divorce है, we can go to the moon and come back, तर we do not have time to cross the street and say hello to the neighbour. यो यस्तो किसिमको संसार भयो। र यो हुनुको कारण किन भन्दाखेरि हाम्रो नियम भनेको चाहिँ एनेबलिङ पोलिसी हुनु पऱ्यो कि गर, एन्करेज गर्ने। हाम्रो त्यसो नियम होइन, हाम्रो त सङ्कुच गरेर गर भन्दा पनि नगर भन्ने कुरा चाहिँ यो गर्नु पाउने, ऊ गर्नु पाउने, यो हुँदा ऊ हुँदा, ए बाबा हामीले गर भन्ने एउटा पोलिसी गर्नु पऱ्यो। र मैले भन्थेँ भने अम्ब्रेला एक्ट हो, अब चाहिँ शिक्षाको पनि एउटा एक्टको कुरा भइरहेछ, त्यो उदार नीति लिएर गरी खाऊ। अब हामीले बाहिर युनिभर्सिटीको क्याम्पस गर्नु दिनु हो भने हामीले प्राइभेट युनिभर्सिटी गर्नलाई के आपत्ति भयो? के कुनै पनि आपत्ति छैनन्। हाम्रो जुन किसिम विद्यार्थीले चाहिँ राम्रो पढ्ने मौका पाउनु पऱ्यो र हामीले शिक्षा पनि एन्टरप्रेन्योरसिप, अहिलेको एथिक्समा त एन्टरप्रेन्योरसिप, इनोभेटर, जब क्रिएटर गर्नु पऱ्यो, जब सिकर होइन। हाम्रो त के छ भने जागिर खाएपछि सरकारमा जागिर खाने होइन भन्दाखेरि यो दुईवटा काम, पढाइ राम्रो भएर चाहिँ विद्यार्थीलाई यहीँ पढ भन्ने, दोस्रो कुरा चाहिँ काम गर्ने एउटा प्रशस्त मौका दियो भने उनीहरू चाहिँ बाहिर जाने भन्ने कारण त राम्रो पढाइको लागि र काम राम्रो इम्प्लोइमेन्टको लागि हो। त्यो दुईवटा कुरा इस्युले हामीले एड्रेस गर्नै पर्छ, नजाऊ मात्रै भनेर हुँदैन
तब मात्रै हामीले विद्यार्थीलाई बाहिर गएर पढ्न गए पनि आउने वातावरण पनि हुनसक्छ,
भन्छ। अनि अर्को बाटो चाहिँ जाऊ बेस्ट युनिभर्सिटीमा पढ, तर आउने बाटो पनि हामीले गरौँ त। अब फर्क्यो भने हामी चाहिँ यसरी लोन दिन्छौँ, you can startup गर्नलाई हामी दिन्छौँ भनेर यो कुराहरू पनि त हुनु पऱ्यो नि, हुनु पऱ्यो जब क्रिएटर।
जब क्रिएटर पनि हुनु पर्यो। अहिले चाहिँ
अब हामी जब सिकर गयो सकेपछि जागिर खाने,
जब सिकर भइयो होइन।
यो अहिलेको सिस्टमले जब सिकर हामीले जब क्रिएटर नै गर्नुपर्छ, आएर आफूले जब क्रिएट गर्ने।
त्यो यस्तो राम्रो कुरा गर्नका लागि हाम्रो राज्य संयन्त्रको त्यो मेकानिजम छ नि, केले रोकिरहेछ?
मेरो विचारमा चाहिँ पहिला त हाम्रो सबै एकदम हेर्ने तरिका न्यारो भ्यू पोइन्ट छ नि। जस्तै एक्जाम्पल, हामीले जेभियर एकाडेमीमा चाहिँ 3 वर्ष लगाएर बाहिरको एउटा लिङ्कन स्कुलले जुन किसिमको चाहिँ अमेरिकन सिस्टम गरेर धेरै परिश्रम गरेर धेरै खर्च गरेर हामीले लिङ्कन स्कुलमा चाहिँ मान्छे नेपाली धेरै पढिरहेछन्।
सेम क्वालिटी हाफ the कस्टभन्दा कममा गर्ने भनेर हामीले धेरै कम 40 लाख खर्च गरेर बाहिरको चाहिँ त्यो सिस्टमले हामीले अनुभव अब पर्मिसन पायो। हामीले मात्र होइन, अर्को दुईवटा प्लस टू पनि पाएको थियो, तर सरकारले होइन बाहिरको प्रोग्राम हामी गर्दै दिँदैनौँ, नारो भयो।
त्यो न्यारो भयो,
ए बाबा, free and fair, free and mandatory भनेको मतलब हो सरकारी स्कुलमा गयो भने फ्री एन्ड म्यान्डेटोरी नै हुनु पर्यो। यसको मतलबले कुनै अरू प्रोग्राम अब चलाए त लागेको छ नि, हाम्रो चलाएको छैन त, आइबी चलाएर छ, अब सिबिएसई त पहिलेदेखि चलाइरहेको, ए लेभल चलाए। ए बाबा भन्दाखेरि त्यो अर्को एउटा चाहिँ गर्न दिएको भए चाहिँ मान्छेलाई चोइस हुन्थ्यो होइन। मान्छे त गइरहेछ त पढ्नलाई, कि चाहिँ नेपाली मान्छेहरू चाहिँ लिङ्कन स्कुलमा कुनै पनि आइबीमा पढ्न जानु हुँदैन भन्नु पऱ्यो, पढ्न गइरहेछ, अब अरू नदिने भनेर के हो यो? म त यसको ऱ्यासनल बुझ्दैन, त्यो एउटा कुरा भयो। दोस्रो कुरा के छ भने एआइटीमा म एआइटीमा एजियन इन्स्टिट्युट टेक्नोलोजी म चाहिँ फर्स्ट अध्यक्ष। हामीले चाहिँ एआइटीको प्रोग्राम पनि ल्यायौँ, तर चाहिँ विभिन्न कारणले हामी बन्द गऱ्यौँ र बाहिरको प्रोग्रामहरू ल्यायौँ, त्यो पनि धेरै खर्च गरेर मन्त्रालयले चाहिँ इजाजत दिँदैनन् है। इजाजत दिँदैन, किन इजाजत नदिने? अब यो सरकारले चाहिँ नीति बनाएको छ, बाहिरको युनिभर्सिटीले क्याम्पस बनाउनुहुन्छ भने यो बाहिरको प्रोग्राम छ। तर हामी के छ भने हामीले बाहिर युनिभर्सिटीको प्रोग्राम किन दिने? आखिरमा पैसा त सर्टन अमाउन्ट अफ मनी त जान्छ त त्यहाँ, किनभने उनीहरूले एफिलिएसन दिनासाथ त्यहाँ चाहिँ हरेक वर्षमा $1000-1500 पर पर्सन दिनैपर्छ। हामी राम्रो युनिभर्सिटी गएर त्यो युनिभर्सिटीसँग सहकार्य गरेर डुअल प्रोग्रामदेखि लिएर त्यत्तिकै राम्रो प्रोग्राम हामीले दिन सक्यो भने त हाम्रो फोरेन करेन्सी त बाहिर गएन नि।
गएन।
त्यो राज्यले बुझ्नु पर्यो होइन। अब राज्यले चाहिँ मेरो अनुरोध के छ भने उहाँहरू एकदम सक्षम व्यक्ति छन्, संसार डुलेका व्यक्तिहरू पनि छन् है छन्, तर उहाँले के गर्यो भने हामी नै हाम्रो विद्या नै हाम्रो नलेज नै पुग्छ, कसैको नलेज चाहिँदैन भनेर त्यो भइदियो भने यो सरकारको डाउनफल सुरु हुन्छ। उहाँले चाहिँ हामी सुनौँ, यतिका मान्छे रहेछ त यहाँ नेपालमा अझ पनि, जस्तै म धेरै मान्छे छ नि, यो मान्छेहरू छन्, यो मान्छेहरूको पनि कुरा सुनौँ, यो मान्छेको चाहिँ जुन एक्सपर्टिज लिउँ न। म त के भन्छु भने मैले एक दुई ठाउँमा भने चाहिँ अब कुरा आएको थियो कुनै पोस्टमा आउने, म कुनै पोस्टमा आउने तयार छुइनँ। म कसलाई मलाई रिमुनेरेसन पटक्कै चाहिने, एक पैसा मलाई चाहिँदैन। म देशको सेवा गर्ने चाहिँ मेरो हुटुटी छ, मलाई मौका दिनु पर्यो
हामीले भनेको कुरा सुन्नु पर्यो, लागु गरिदिए भयो, कुनै पद चाहिँदैन
भनेको कुराको सुरु गर्ने। अब लागु गर्ने उहाँहरूको कुरा हो, तर सुनिदिनुहोस्, भेट्न दिनुहोस् हामीलाई, भेट्न पनि गाह्रो छ अहिले, भेट्नुहोस् हामीलाई, हाम्रो कुरा सुनिदिनुहोस्। अब हाम्रो कुरा मन लागेन भने फ्यालिदिनुहोस्, कुरा लाग्यो भने कार्यान्वयन गर्नुहोस्, तर भेट्नै नपाउने कुरै अगाडि 5 दशक काम गरेको व्यक्तिको कुरा त सुनिदिनु पर्यो त, त्यो पनि नेपाल मात्र होइन।
हो नि।
अब व्यवस्थापन कुराहरू अब सेन्ट जेभियर्स चलाएँ, ट्र्याक रेकर्ड सेन्ट जेभियर्स सबभन्दा पहिला पठाएर 4 वर्ष मैले चलाएँ, फाउन्डेसन लिएर 1 वर्षदेखि फर्स्ट इयरदेखि हामीले यस्तो राम्रो रिजल्ट निकालेँ होइन। पुल्चोक क्याम्पस चिफ भएर सुधार, पुल्चोक क्याम्पस चिफ हुँदाखेरि त्यहाँ त्यो बेला पढेको विद्यालय थाहा छ मैले के गरेँ भनेर,
त्यही त इन्जिनियरिङ क्षेत्रमा पनि यहाँले गरेका सुधारका लामो हिस्ट्री छ।
हजुर ओहो त्यो पनि गरेँ। Xavier academy Nepal education foundation गरेँ, एआइटी भनेर एआइटीको प्रोग्राम ल्याएँ तर चलाउन सकिनँ। बाहिरको प्रोग्राम ल्याएर ल्याएँ, हामीले चाहिँ इजाजत पाएनन् है। प्लस टूमा पनि हाम्रो लिङ्कन ए लेभलको अमेरिकन सिस्टम चाहिँ ल्याउन खोजेँ, त्यो पनि इजाजत पाएन। भनेपछि ढोका कहिलेसम्म बन्द गरिदिने?
ढोका बन्द गर्नु भएन, ढोका खोल्न पर्यो।
मान्छेहरू त बाहिर गइसक्न, ढोका खोल्नु पऱ्यो।
अब ढोका खोल्न पर्यो। तपाईँले अहिलेसम्म देशका लागि बिना स्वार्थ जुन भूमिका निर्वाह गर्नुभयो शिक्षा क्षेत्रको विकासको लागि, त्यसका लागि त राज्यले स्यालुट गर्नुपर्ने, स्यालुट गरेर अब के गर्नुपर्छ भनेर सल्लाह तपाईँहरू जस्ता दुई चारजनालाई बसेर दुई चारजनासित लिने हो भने त यो सरकार सफल हुनका लागि पनि त महत्त्वपूर्ण स्टुल बन्न सक्थ्यो नि।
हजुर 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 हजुर।
त्यो टुल के टुल
म त के भन्छु भने सल्युट गर्नु पर्दैन, हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो अनुभवबाट चाहिँ तपाईँले चाहिँ राज्यलाई फाइदा हुन्छ भने त्यो हाम्रो अनुभवबाट चाहिँ राज्यलाई फाइदा हुने एउटा प्रक्रिया र एउटा नीति बनाऊ, त्यति मात्रै भन्नु। हाम्रो कुरा सुनिदिनुहोस्, हामीलाई मौका दिनुहोस्।
सुनिदिनु पर्यो।
युनिभर्सिटीको एउटा गर्ने एउटा अधुरो सपना छ, अब मेरो आफ्नो
त्यो चाहिँ तपाईँले भनिरहनु भएको छ एकदमै त्यो लक्ष्य अधुरो सपना छ, त्यसलाई पुरा गर्ने जुन योजना तपाईँको त्यो सपना छ नि, त्यो पुरा गर्न यो सरकारले वातावरण बनाओस्, हाम्रो तर्फबाट पनि कामना छ।
वातावरण बनाइदिनुहोस्। हजुर, वातावरण बनाइदिनुहोस्। हजुर,
अन्तिममा केही थप्नै पर्ने?
म त फेरि पनि भन्छु, हाम्रो सम्भावनै समाधान भएको देश हो।
हामीले एजुकेसन हब मात्र होइन, हेल्थ हब, टुरिज्म हबदेखि हाइड्रो पावर हबदेखि सबै गर्न सक्छौँ। इच्छा शक्ति छ अहिले, किनभने जे गर्नलाई पनि पोलिटिकल इच्छा शक्ति हुनुपर्छ, त्यो छ अहिले। सङ्केत राम्रो छ, यो गभर्मेन्टले चाहिँ एउटा पुरा म्यान्डेट पाएको छ। यो गभर्मेन्ट फेल भयो भने देश चाहिँ एकदम बिग्रन्छन्। त्यसकारण चाहिँ हाम्रो चाहना के छ भने यो सरकार चाहिँ सक्सेसफुल होस्, किनभने हाम्रो विद्या जुन म्यान्डेट दिएको सरकार फेल भयो भने त अब मान्छे त निराश हुनु बाहेक अरू कुरा छैनन्। र हाम्रो जुन जल्दो बल्दो समस्या हो बाहिर जाने विद्यार्थीहरू, किन भनेपछि उनीहरूलाई राम्रो शिक्षाको लागि, इम्प्लोइमेन्टको लागि त्यो कुरा क्रिटिकल इस्युजहरूलाई हामीले गरौँ। 4 मिलियन मान्छेहरू चाहिँ बाहिर छन्, हेर्नुहोस् त, काम गरिरहेको अथवा गरेको त्यो एउटा वातावरणलाई चाहिँ भोलि गएर रेमिटेन्स कुरा गर्दा के छ भने 26% चाहिँ रेमिटेन्सले सपोर्ट गर्दो रहेछ। हाम्रो फिलिपिन्समा चाहिँ 3% मात्रै, $38 बिलियन फिलिपिन्सले कमाउँछ, नेपालले चाहिँ 11 बिलियन। म के भन्छु भने हामीले चाहिँ सुधार गर्नुपर्छ, एजुकेसनबाट एकदम सुधार गरेर लगौँ, जसरी राम्रो असल व्यक्ति पनि हामीले दक्ष र असल व्यक्ति हामीले उत्पादन गरौँ।
हस्, यहाँको एकदमै व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर शैक्षिक क्षेत्रको सुधारका लागि, देशलाई साँच्चैको कायापलट गर्नका लागि शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधारका पक्षहरू, तपाईँको 50 वर्षको जुन अनुभव, शिक्षा क्षेत्रमा दिएको योगदान र अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नुभएको त्यो भूमिका, त्यसको पनि त्यो लगानी जुन छ नि तपाईँले गर्नुभएको त्यो देशका लागि, त्यो चाहिँ राज्यले सुन्ने गरी तपाईँले मिडिया मार्फत हामीसँग स्टुडियोमा आएर भनिदिनु भयो।
हजुर,
महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद।
यहाँलाई पनि धन्यवाद मौका दिनुभएकोमा।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ शिक्षाविद, इन्जिनियर, शैक्षिक प्रशासक, विद्वान प्रोफेसर डाक्टर श्रीराम भगत माथे। आज हामीले यो शैक्षिक क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ र शिक्षा क्षेत्र कस्तो हुनुपर्छ, शिक्षा क्षेत्रलाई अब हामी कसरी अगाडि बढाउनुपर्छ र देशको भविष्य यदि बनाउने हो भने शिक्षा क्षेत्रमा सुधार हुनुपर्छ, पाठ्यक्रममा सुधार हुनुपर्छ जस्ता विषयमा उहाँले विचार राख्नुभएको छ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।